नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम इस्युमा। प्राइम इस्युको साथमा म सुषमा छु। आज हामी विकास निर्माणको पक्षलाई जोड्नेछौँ। देश विकास समृद्ध हुनका लागि देश निर्माण सँगसँगै जोडिएका योजना परियोजनाहरूले विशेष अर्थ राख्ने गर्छ। जति रूपमा देश निर्माणको प्रक्रिया अघि बढ्यो त्यो हिसाबले ती देशका जनताहरूले पनि सेवा सुविधा उपभोग गर्न पाउँछन्, सहज जीवनयापन गर्न पाउँछन् भन्ने एउटा विशेषता मान्यता हरेकको जीवनसँग जोडिन्छ। तर त्यो कतिको प्रभावकारी बन्न सक्यो सकेन भन्ने कुरा अर्को पाटो हो। र यो देश सङ्घीय ढाँचामा गए अनुसार प्रदेश सरकार बनेपछि त्यही अनुसार प्रदेशमै निर्णय गर्ने अधिकार हुन्छ, देश विकास हुन्छ, त्यसले अझ सहज हुन्छ, हरेक क्षेत्रका समस्याहरूको पहिचान हुन्छ भनियो। त्यस्तै स्थानीय सरकार भएपछि मात्रै जनताले चाहिँ विकासको प्रत्याभूत गर्न पाउँछन्, आफ्ना समस्याहरू समाधान गर्नको लागि एउटा बोल्ने ठाउँ, उनीहरूले भन्ने ठाउँ हुन्छ भनिएको छ। यो संरचनागत रूपमा जसरी अगाडि बढे पनि ती परिवर्तनले जनताको जीवनमा भने केही फरकपन आएको छ कि छैन, यही विषयलाई पनि थोरै खेलाउने प्रयास गर्नेछौँ आजको प्राइम इस्युभित्र। र आज हामीसँग हुनुहुन्छ बडीमालिका नगरपालिका बाजुराका निमित्त प्रमुख प्रशासकीय अधिकृत रङ्गमल विक। विशेष गरी उहाँसँग हामी बाजुराको विकास अनि सँगसँगै बडीमालिका नगरपालिकाले गरेका कामहरू र बडीमालिका नगरपालिकाका काम र भूमिकाबाट त्यहाँका जनताहरूले कस्तो किसिमको राहत र सुविधाहरू महसुस गरेका छन् त, यी विषयलाई पनि जोड्नेछौँ। म सुरुमा उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ हजुर।
अब बाजुराको प्रसङ्ग निस्किसकेपछि सबैको मनमा आउला, बाजुरामै अब तपाईँको आफ्नो जिम्मेवारी जागिर छ, अहिले यति बेला तपाईँ काठमाडौँमा हुनुहुन्छ, काम विशेष के को लागि आउनुभयो खास अहिले चाहिँ?
हजुर हजुर। काम विशेष केही व्यक्तिगत कामहरू पनि छन् र केही नगरपालिकासँग जोडिएका समन्वयकारी कामहरू पनि छन्, मन्त्रालयतिर भेटघाट जस्ता कामहरू रहेका छन्।
हजुर, अब यो हिसाबले तपाईँ एउटा कर्मचारी पनि हुनुभयो होइन, तपाईँले कुनै एउटा कुन पार्टीले अथवा कुन दलले कसरी काम गर्यो भन्ने भन्दा पनि समग्रमा त्यहाँको जनताको लागि जो जस्तो नेतृत्वमा भए पनि आफ्नो भूमिका निर्वाह गर्ने हो।
हजुर हजुर हजुर
नढाँटी भन्नुपर्दा नि यो देशको संरचना परिवर्तन भएर गाउँ गाउँमै चाहिँ पुग्यो सरकार, केन्द्र धाउनु पर्दैन भने जस्तो नि प्रत्याभूत गर्न पाएको छ कि छैन जनताले जस्तो लाग्छ?
हजुर। छ त्यो सङ्घीयता सुरु भएदेखि नगरपालिका गाउँपालिकामा सेवा सञ्चालन भएदेखि जुन सदरमुकाममा 2-3 दिन हिँडेर खर्च गरेर सदरमुकाम पुगेर बसेर त्यहाँबाट सेवा लिने भन्दा अहिले वडा वडामै सम्पूर्ण सेवाहरू पुगिरहेका छन्। सेवा जस्तै घटना दर्ताका कुराहरू छन्, विभिन्न सिफारिसका कुराहरू छन्, यी कुराहरू वडाबाटै सेवा पाइरहेका छन्। अब विकासको कुरा गर्ने हो भने सदरमुकाममा मात्रै गाडी देखेका मान्छेहरू अहिले वडा वडामा सडक सञ्जाल पुगेको छ, विद्युत पुगेको छ, नेट इन्टरनेट पुगेको छ, त्यही भएर त्यहाँसम्म पनि अहिले सेवा पाइरहेका छन्।
अहिले कस्तो छ सुदूरपश्चिम प्रदेशकोमा हामी केन्द्रित हौँ न होइन, त्यहाँको अब जस्तो नाम पनि नामाकरण पनि भइसक्यो, प्रदेशको नामाकरण पनि राखियो होइन, त्यस विषयमा पनि थुप्रै किसिमका विवाद हुनु मतभेद हुनु त्यो फरक कुरा हुन् होइन।
हजुर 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 हजुर
अहिले चाहिँ कस्तो पाउनु भएको छ तपाईँले, सुदूरपश्चिम प्रदेशले राम्रो काम गरेको छ कि छैन? हुन तपाईँ एउटा नगरपालिकासँग जोडेर काम गर्नुभएको छ, तर समग्र रूपमा त्यहाँको पनि एउटा जिम्मेवार तपाईँ व्यक्ति हुनुभएको हिसाबले कस्तो किसिमको प्रभावहरू परेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अहिले सुदूरपश्चिम प्रदेशबाट हुने विकास निर्माणका कुराहरू अन्य कार्यक्रमहरू पनि समन्वयको आधारमा नै भइरहेका छन्। स्थानीय तहसँग समन्वय पनि अलिकति अब कम समन्वय चाहिँ छ। कस्तो कि जुनसुकै कार्यक्रम अहिले चाहिँ जस्तै शिक्षा मन्त्रालय छ, शिक्षा मन्त्रालय डाइरेक्ट स्थानीय तहसँग समन्वय गर्दैन। शिक्षा मन्त्रालयबाट सङ्घीय मामिला तथा त्यो मन्त्रालयमा पुग्छ, त्यहाँबाट बल्ल स्थानीय तहमा जान्छ। त्यस्तै प्रदेशबाट पनि अहिले सामाजिक विकास कार्यालय राखिरहेछ, प्रदेशले सामाजिक विकास कार्यालयमा जान्छ, सामाजिक विकास कार्यालयबाट अनि स्थानीय तहमा पुग्छ। हाम्रो समन्वय त्यसरी भइरहेछ।
भनेपछि काम गर्न सहज वातावरण छ।
छ छ छ काम गर्न सहज नै छ।
हजुर, यस्तो हुन्छ नि अब जस्तो तपाईँले भन्नुभयो मन्त्रालयहरूसँगको समन्वय त्यो यहाँको नगरपालिकाले पनि गर्नुपर्छ होइन, समन्वय गर्नुपर्दा नि अब भोलि जुनसुकै सरकार परिवर्तन भए पनि यहाँहरूको आफ्नो काम त उही हुन्छ नि त होइन।
हजुर हजुर। काम त त्यही भइरहन्छ,
त्यहाँ गाउँपालिकाको अध्यक्ष चेन्ज हुन सक्ला, नगरपालिकामा भएको अरू व्यक्तिहरू चेन्ज हुन सक्लान् होइन, जो चाहिँ मत पाएर आउनुभएकाहरू, तर तपाईँहरूको जिम्मेवारी त्यही हुन्छ।
चेन्ज हुन सक्छ। हजुर हजुर।
त्यहाँ तपाईँहरूलाई केही अडचन अथवा बाधा, कुनै काम गर्छु भन्दाखेरि कुनै एउटा राजनीतिक नेतृत्वको प्रभाव हाबी दाबी भएको त्यस्तो केही देख्नुहुन्छ कि देख्नुहुन्न काममा गर्दाखेरि?
त्यस्तो खासै अब अहिले मैले त भेटाइरहेको छैन। मुख्य हाम्रो साथी भनेकै, हामीलाई संरक्षण गर्ने भनेकै ऐन नियम कानुन नै हो। हामी कर्मचारीहरू कार्यान्वयनको पाटोमा छौँ।
हजुर
नीतिगत रूपमा उहाँहरू जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, र हामीले जनप्रतिनिधिसँग पनि हामीले समन्वय गरेर जानैपर्छ, किनभने उहाँहरू नीतिगत क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले नीति बनाइदिनुहुन्छ, हामी त्यसको कार्यान्वयनमा जान्छौँ। कार्यान्वयन गर्ने क्रममा कहिलेकाहीँ त अब तलमाथि त पर्ला, तैपनि
हो, त्यही भनेको त्यही जनप्रतिनिधिको प्रभाव र दबाब यहाँहरूलाई पर्छ कि पर्दैन, मुख्य प्रश्न यही रह्यो।
छैन, अहिले खासै छैन त्यस्तो, किनभने उहाँहरूलाई पनि हामीले स्पष्ट रूपमा कानुनमा यो व्यवस्था छ, यो व्यवस्था अनुसार गइदिनुहोस् भन्ने कुरा हामीले राख्यौँ भने उहाँहरूले पनि चित्त बुझाउनुहुन्छ, ए ठिक छ, यो कानुन सम्मत यो रहेछ, कानुन सम्मत नै जानुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि पूर्ण रूपमा जानकारी चाहिँ छ।
हजुर, अब बडीमालिका नगरपालिकाको संरचनामै जाउन त होइन, यहाँहरूको जिम्मेवारी क्षेत्र कस्तो परिधि छ त्यो विस्तृतमा बताइदिनुहोस् न।
हजुर हजुर। अब नगरपालिकाको क्षेत्रमा जिम्मेवारी त एकदमै नै छ, किनभने जति नगरपालिकाले विकासका क्षेत्रहरूमा आर्थिक पक्ष, भौतिक पक्ष, त्यसपछि वन वातावरण अन्य विभिन्न पक्षहरू छन् जुन कानुन सम्मत नेपालको संविधानले दिएकै 22वटा अधिकारहरू छन्, त्यो सम्बन्ध हामीले स्थानीय तहका कामहरू गर्नुपर्छ।
हजुर।
अब जुन नीतिगत रूपमा तयार भएका कुराहरू छन् त्यसलाई कार्यान्वयनको पाटोमा हामीले लैजानुपर्छ। जस्तै विकासका दुईटा पक्षहरू छन्, एउटा मानवीय पक्ष छ, एउटा चाहिँ भौतिक पक्ष छ। भौतिकको कुरा गर्ने हो भने वडा वडामा सडक सञ्जाल, विद्युत, नेट, इन्टरनेट त्यो कुराहरू छ, सिँचाइ कुलोहरू, विभिन्न कृषिगत कुराहरू, शिक्षाका, स्वास्थ्यका कुराहरू छन् भने अब मानवीय सेवा अन्तर्गत शिक्षा, स्वास्थ्य रहेको छ। शिक्षातर्फ पनि हामीले विकासलाई अगाडि बढाउनै पर्छ। यो कुरालाई हामीले जति सक्दो अब स्थानीय तह भइसकेपछि नजिकबाट सेवा दिने हामीले भर प्रयास गर्नुपर्छ। जस्तै मुस्कान सहितको सेवा छ त्यहाँका जनताहरूलाई, त्यहाँका नगरवासीहरूलाई, जुन हाम्रो नगरपालिकाकै नारा छ समृद्ध नगर खुसी नगरवासी भन्ने नारा छ, त्यो अनुसार नै हामीले त्यो अगाडि बढिरहेका छौँ, हामी त्यसलाई फलो गरिरहेका छौँ।
हजुर। अब नगरपालिकाको जिम्मेवारीमा आउँछ नि वडा तहमा पनि सेवा सुविधाहरू पुर्याउने होइन।
हजुर हजुर
अब बुझ्दाखेरि सुदूरपश्चिम भनेको निकै टाढा विकट क्षेत्रमा छ, भौगोलिक रूपमा एकदम जटिल ठाउँमा छ भन्ने एउटा कुरा पनि छ नि। जति रूपमा भौगोलिक जटिलता भयो त्यो अनुसार पूर्वाधार निर्माण गर्ने कामहरू होस् अथवा जनतालाई सेवा सुविधाहरू उनीहरूका अप्ठ्याराहरूमा गर्ने कामहरू त्यति कठिनाइ पर्छ नि होइन।
हजुर।
त्यस्ता अप्ठ्याराहरू चाहिँ कस्तो कस्तो भोग्नु भएको छ यहाँहरूले?
अहिले अप्ठ्यारो त अब मानौँ सडक सञ्जाल चाहिँ जोडिएकै छ, कहिलेकाहीँ बाढी पहिरो त्यस्ता दुर्घटनाहरू त्यस्तो भयो भने कहिलेकाहीँ सडक अवरुद्ध हुने हुन्छ, विद्युत अवरुद्ध हुने हुन्छ। त्यस्तो अवस्थामा त्यहाँ भौतिक निर्माणका सामग्रीहरू पुर्याउन चाहिँ अलिकति गाह्रो छ। तर सबैले भन्छन् बाजुरा 77 जिल्ला दुर्गम भन्छन्, मैले मेरो दृष्टिकोणमा म दुर्गम मान्दिनँ, किनभने म त्यही सेन्टरमा छु, मैले त्यसलाई केन्द्रबिन्दु बनाएको छु। बाजुराभन्दा त धनगढी दुर्गम छ जस्तो लाग्छ मलाई। के हजुर
भनेपछि आफ्नो परिवेश हेर्दाखेरि त्यहाँ जुन रूपमा विकास भइरहेछ त्योबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, धेरै राम्रो भइरहेछ भन्ने लाग्छ यहाँलाई?
सन्तुष्ट छौँ। हजुर होइन, पहिलेको हेर्ने हो भने अहिले सदरमुकाममै हाम्रो नगरपालिका क्षेत्रभित्र सदरमुकाममै हामीले पक्की सडक, आरसिसी सडक निर्माण गरेका छौँ, बजारमा पोल लाइटहरू निर्माण गरेका छौँ। हामीले व्यवस्था उज्यालो होस्, कति बेला बत्ती जान्छ, बत्ती गए बेलामा पनि जनताहरूलाई हिँडडुल गर्न सजिलो होस् भनेर हामीले पोल लाइटको व्यवस्था गरेका छौँ। त्यसपछि वडा वडामा हाम्रो कर्मचारीहरू अहिले सचिव, प्राविधिक, कृषि प्राविधिक, पशु प्राविधिक सबै हामीले वडा वडामा व्यवस्था गरेका छौँ, वडामै राख्ने व्यवस्था गरेका छौँ त्यहीँ। अनि इन्टरनेट पनि विद्यालयहरूमा र वडामा पनि हामीले इन्टरनेटको व्यवस्था गरिसकेका छौँ। त्यसैले त्यो एकदमै अहिले पहिलेको भन्दा अहिले एकदमै सजिलै, जस्तै पञ्जीकरणको काम छ भने त्यो हामीले वडाबाटै उहाँहरूले इन्ट्री गरिरहनु भएको छ, हामीलाई त्यस्तो अहिले सुविधा भइरहेको छ।
भनेपछि सबै ठाउँमा बिजुली पुगेको छ, बिजुली नपुगेको ठाउँ छैन, गाउँ छैन।
हजुर बिजुली, हजुर बिजुली सबै ठाउँमा पुगेको छ। न अब कुनै ठाउँमा अब हाम्रो एक नम्बर वडामा खानेपानीको समस्या थियो भने त्यहाँ WRM त्यसको ग्रामीण जलस्रोत परियोजनाको सहयोगमा हामीले लिफ्टिङ तलबाट माथि पानी तानेर विद्युतद्वारा माथि पानी तानेर ट्याङ्की बनाएर त्यहाँबाट पानी खुवाउने व्यवस्था पनि गरेका छौँ हामीले। अब कहीँ कुनै ठाउँमा कठिनाइहरू त हुन्छन् नै, तैपनि हामी अझै भरपुर जनतालाई सेवा दिने प्रयासमा चाहिँ छौँ।
हजुर, अब तपाईँले कार्यालय चाहिँ नगरपालिकाको सदरमुकामै छ भन्नुभयो होइन।
हजुर हजुर हजुर
कार्यालय सदरमुकाममा भए पनि सबै जनता सदरमुकाममा नबस्लान् होइन।
हजुर
जनताहरू जहाँ जहाँ छरेर बसेका छन् नि, अब गाउँठाउँमा आफ्नो यहाँ जस्तो गुजुमुजुङ्ग सहरमा जस्तो घर त हुँदैन, अलिकति फरक फरक परिवेशमा अलग अलग बसिरहनु भएको होला।
हजुर हजुर
त्यहाँ सबै ठाउँमा समान हिसाबले उहाँले सेवा सुविधा पाउनुभएको, अवसर पाउनुभएको देखिन्छ कि देखिँदैन त?
हजुर छ अहिले त्यो सेवा पाइरहेको अवसर चाहिँ छ। किनभने मैले हजुरलाई के स्पष्ट गर्न खोजेँ भने जुन सेवा दिनुपर्ने हो, जस्तै वडामा वडा सचिव नभएको समयमा उहाँहरूले नगरपालिका धाउनु पर्थ्यो, तर अहिले वडा सचिव चाहिँ हामीले त्यहीँ व्यवस्था गरेका छौँ, त्यहीँ वडा सचिव हुनुहुन्छ। अनि प्राविधिक जस्तै तपाईँको इन्जिनियरिङतिरका प्राविधिक, पशु सेवा, कृषि सेवातिरका प्राविधिक, उहाँहरूलाई चाहिँ वडामै राखेका छौँ, किनभने त्यहाँ टाढाबाट यता आउनु नपरोस् उहाँहरूले सेवा लिनका लागि। कोही नगरपालिकाबाट लिनै पर्ने सेवाका लागि मात्रै उहाँहरू पुग्नुहुन्छ, तर सेवा चाहिँ हामीले दिने गरेकै छौँ।
हजुर, एउटा भनाइ छ नि त्यो चाहिँ अब सुदूरपश्चिम प्रदेशमा मात्र लागू नहोला अथवा कुनै गाउँ विशेष एउटा नतोकौँ, एउटा सोचाइ चाहिँ के छ भने अलि पढ्ने, पढेपछि विदेश जाने, नभए भने सहर छिर्ने, काठमाडौँ नै आउने, मुख्य पहिलो त राजधानी काठमाडौँ सँगै राजधानी भन्ने एउटा सोचाइ छ नि, त्यो मानसिकता कतिको हाबी देखिन्छ?
हजुर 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 हजुर
किनभने तपाईँले हरेक वडामा त्यही अनुसार सचिव राख्नु भएको छ, कर्मचारी खटाइएको छ भनेको छ नि, त्यस्तो अवसर पनि सहर केन्द्रित होस् भन्ने लालसा पनि हुन्छ नि, त्यस्तो पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर हजुर। पहिले पहिले त्यस्तो चाहिँ थियो। अहिले चाहिँ के छ भने हामीले ती जो विदेशबाट फर्केका युवाहरू हुन् अथवा बेरोजगार युवाहरू हुन्, उहाँहरूलाई चाहिँ कृषि क्षेत्रमा तरकारी खेती गर्ने, कुनै उद्योग व्यवसाय गर्ने, उहाँहरूले उद्योग व्यवसाय गर्न चाहनुहुन्छ भने हामीले वित्तीय संस्था ब्याङ्कतिर समन्वय गरेर उहाँहरूलाई ऋण उपलब्ध गराइदिने, त्यो तरिकाले उहाँहरूले पनि केही व्यवसाय गरेर बसोस् भन्ने हाम्रो नीतिमा छ, हाम्रो नगरपालिकाको नीतिमा छ। त्यही अनुसार नै हामी उहाँहरूसँग समन्वय गरिरहेका छौँ, विभिन्न तालिमहरूको व्यवस्था गरिरहेका छौँ, उहाँहरूले उद्योग व्यवसाय चलाओस् भनेर हामीले त्यो अनुसार नै उहाँहरूलाई अवसर पनि उपलब्ध गराएका छौँ। अहिले विदेशमा जानुभन्दा यतै केही गरेर बस्नु राम्रो भन्नेमा उहाँहरूको जस
यो यहाँहरूले बनाउनु भएको प्लान भनौँ न, यहाँ सरकारी तर्फबाट बनेको नीतिहरू भए होइन, त्यो कार्यान्वयन कतिको प्रभावकारी हुन्छ हुँदैन भन्ने अझ दोस्रो कुरा पनि छँदैछ।
आभास चाहिँ छ। हजुर छ।
यहाँनिर मलाई के लाग्यो भने पढेपछि गाउँमै बस्नुहुन्न भन्ने छ क्या आम नेपालीको सोचाइ, जुनसुकै ठाउँमा जन्मे पनि पढेपछि किन गाउँमा बस्ने भन्ने छ कि।
हजुर, अब पढेपछि गाउँमा कोही त उच्च शिक्षा लिनका लागि पनि जिल्ला छोडेर बाहिरतिर जस्तै धनगढी, काठमाडौँ, नेपालगञ्ज त्यहाँतिर पनि आउने क्रम छ। अब केही केही व्यक्तिहरूको अब यहाँभन्दा पनि विदेशतिर राम्रोसँग राम्रो अस्ट्रेलिया, जापान त्यस्ता मुलुकहरूमा पनि जानुपर्छ भन्ने मान्यता छ। तर अहिले आएर अब पढ्यो कि छोडेर जानुपर्छ भन्ने चाहिँ छैन, केही गरेर खानुपर्छ, यहीँ केही गर्नुपर्छ भन्नेमा चाहिँ छन् युवाहरू।
हजुर, त्यस्तोमा चाहिँ कस्तो किसिमको, जस्तो यहाँले योजना ल्याएर कृषि पेसालाई पनि प्रमुखतामा राखेको भनेर यहाँ स्वयंले पनि भन्नुभयो, कस्तो कस्तो कामहरू चाहिँ गरेको छ भनौँ न, त्यहाँका युवाहरूले अरूलाई पनि प्रेरणा हुने हिसाबले के कस्ता कामहरू गर्नुभएको छ?
हजुर, अहिले युवाहरूले हजुरको त्यहाँ चाहिँ कृषितिरका, पशु सेवातिरका कुरा गर्ने हो भने कुखुरा पालन अनि बङ्गुर पालन, त्यसपछि गएर तपाईँको त्यहाँ तरकारी खेती, मसला उद्योग अनि चप्पल उद्योग, अहिले त चप्पल उद्योग पनि चलाइरहेका छन्।
हजुर।
केही व्यक्तिहरूले बाख्रा पालन त्यस्ता व्यवसायहरू पनि गरेका छन्। हाम्रो नगरपालिकाको कृषि कार्यक्रमतिरबाट पनि हामीले सहयोग गर्ने गरेका छौँ। उहाँहरूले अहिले विभिन्न व्यवसायहरू, हामी नगरपालिकामै कति उद्यमीहरू छन् त भनेर हामी अहिले मेटपा कार्यक्रम छ हाम्रो, लघु उद्यम विकास कार्यक्रम, त्यो अनुसार नै उद्यमीहरूलाई हामीले त्यहाँ नगरपालिकामा जम्मा गरेर उहाँहरूसँग समन्वय गरेर सल्लाह गरेर ल तपाईँहरू के गर्न सक्नुहुन्छ, तालिम लिने, तालिम लिएपछि छोड्ने जाने चाहिँ गर्नुहुन्न, अब यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्दाखेरि कोही आर्थिक अवस्था कमजोर भएकोले हामीले निरन्तरता दिन सकेनौँ भन्छन्।
हजुर।
तर केही व्यक्तिहरूलाई हामीले त्यो ब्याङ्कतिर, वित्तीय संस्थातिर समन्वय गरिदिएपछि उहाँहरू चाहिँ हामी अब केही गरेर बस्छौँ है यतै भन्ने उहाँहरूको मानसिकता चाहिँ छ। अहिले हामीले बेला बेलामा प्रदर्शनी पनि गर्ने गरेका छौँ उद्यमीहरूको, त्यो उद्यमीहरूको जो उहाँहरूको सिप कला छ, उहाँहरूले गरेको जुन व्यवसाय छ त्यसलाई चाहिँ बजारीकरण गर्नका लागि पनि उहाँहरूको प्रदर्शनी मेला हाम्रो विभिन्न संस्थाहरू सेभ the children भयो, साहस नेपाल भन्ने यो पिसुन, युनिसेफ, त्यस्ता हामीसँग समन्वय साझेदारी संस्थाहरू छन्।
हजुर।
उहाँहरूको सहयोगमा र नगरपालिकाको सहयोगमा हामीले त्यसलाई चाहिँ अगाडि बढाउने गरेका छौँ।
हजुर, उहाँहरूको सिप क्षमतालाई पनि सबैमाझ ल्याउने अथवा भनौँ उहाँहरूले उत्पादन गरेको चिजलाई बजारसम्म पुर्याउने भूमिका पनि निर्वाह गर्नुभएको छ।
हजुर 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 हजुर
सबैभन्दा ठुलो समस्या भौगोलिक जटिलता हुन्छ क्या, त्यसलाई चिरेर चाहिँ विकास गर्नको लागि चाहिँ नगरपालिकाले यो यो कामहरू गर्यो भन्नको लागि चाहिँ मुख्य मुख्य के गर्यो जस्तो लाग्छ, के मान्नुपर्छ भनौँ? समय धेरै भएको छैन होइन, अब यो अधिकार त्यहाँसम्म पुगेको केही समय त त्यो ठाउँको के छ वस्तुस्थिति भनेर अध्ययन गर्नै समय लाग्छ होइन।
हजुर हजुर।
यस्तोमा चाहिँ एकदम गर्व गर्ने लायक काम चाहिँ के गरेको छ त नगरपालिकाले?
नगरपालिकाले अब गर्व गर्ने लायकै काम भन्ने हो भने सर्वप्रथम त विकास भनेकै म मेरो दृष्टिकोणमा यातायात, विद्युत, सञ्चार यी कुराहरू छन्। त्यसपछि शिक्षा, स्वास्थ्य छ। पहिले प्रथम यातायातको व्यवस्था भयो भने, सडक सञ्जाल राम्रोसँग जोडियो भने कसैले घर लाउन थाल्यो उसलाई अब मेटेरियलहरू लिनु पऱ्यो भने बोकेर लिन त सक्दैन, उसलाई चाहिँ यातायातकै व्यवस्था चाहिन्छ, त्यो व्यक्तिले त्यहाँसम्म गाडीले पुर्याइदिनुपर्छ। त्यसकोमा बडीमालिका नगरपालिकाले सडक सञ्जाल वडा वडामा पनि पुर्याइसकेको छ र एउटा वडा 5 नम्बर वडा पुग्ने अवस्थामा यो सायद यो आर्थिक वर्षमा पुग्छ, त्यहाँ पुग्छ। र सदरमुकाममै पनि रोड चाहिँ एकदम आरसिसी गरेर एकदम राम्रो बनाएको छ। अनि नेट इन्टरनेट चाहिँ वडा वडामा छ। हाम्रो ई बडीमालिका को अवधारणा चाहिँ छ, हाम्रो नारा ई बडीमालिका। सब वडासम्मै हाम्रो इन्टरनेट पुग्दा उहाँहरूलाई इन्टरनेटबाट काम गर्न सजिलो होस्, विद्यालयमा पनि सजिलो होस् भन्ने हाम्रो त्यहाँको मुख्य लक्ष्य छ।
हजुर, अब यो बाहिरी परिवेश परिवर्तन गर्न सकेला मान्छेको एउटा मानसिकता पनि हुन्छ नि होइन, चेतनाको विकास भनौँ न।
हजुर
अब अहिले आएर हरेकले पढ्नुपर्छ, शिक्षा जीवनको लागि अपरिहार्य छ भन्ने सबैले बुझेको परिस्थिति छ र हुँदा हुँदै पनि शिक्षामा समानता त छैन नि, समान रूपमा वितरण हुन सकेको छैन नि। त्यस्तो चाहिँ कस्तो पाइन्छ? जस्तो गाउँघरमा कुनै मेलापात जिम्मेवारी आइपऱ्यो भने विद्यालय नगए पनि हुन्छ भन्ने छोराछोरीलाई परिस्थिति पनि बन्ला। अझ छोरा र छोरी बिचको भनौँ असमान एउटा भनौँ न सोचाइले पनि त्यसले प्रभाव पार्ला।
हजुर हजुर
त्यस्तो चेतनाको विकास चाहिँ भएको पाइन्छ कि पाइँदैन त गाउँमा?
एकदमै छ। किन भन्नुहुन्छ भने अहिले सामुदायिक विद्यालयहरूमा छात्रको सङ्ख्याभन्दा पनि छात्राको सङ्ख्या बढी छ। छोरीलाई पढाउनुपर्छ भन्ने छ, छात्राको सङ्ख्या बढी छ। अहिले हामीले त्यहाँको बडीमालिका नगरपालिकामा हाम्रा 25वटा सामुदायिक विद्यालयहरू छन्, 3वटा संस्थागत विद्यालयहरू छन्। त्यो सामुदायिक विद्यालयमा सदरमुकाममै रहेको बडीमालिका नमुना माध्यमिक विद्यालयमा 1 क्लासदेखि 10 क्लाससम्म इङ्ग्लिस मिडियममा छ, नेपाली मिडियममा पनि छ, इङ्ग्लिस मिडियममा पनि छ, व्यवस्था गरेका छौँ। अब जुन बोर्डिङमा जाने, निजी स्कुलमा जाने छात्र छात्राहरू अहिले सामुदायिक विद्यालयमा पनि निःशुल्क रूपमा पढ्न पाइरहेका छन्। त्यसले अहिले पढ्ने क्रम चाहिँ एकदमै राम्रो छ। त्यो विद्यालय नभएर अथवा पक्षपात भएर त्यस्तो कुनै भइरहेको छैन, अहिले राम्रो छ एकदमै। लगभग मालिका नमुना माध्यमिक विद्यालयमा लगभग 2000 भन्दा बढी विद्यार्थीहरू छन् त्यही विद्यालयमा, किनभने इङ्ग्लिस मिडियम पनि छ, नेपाली मिडियम पनि छ। आखिरी संस्थागत विद्यालयमा जाने भनेको इङ्ग्लिसका लागि रहेछ।
हो, हजुर,
हामीले त्यही इङ्ग्लिस हो भने सामुदायिक विद्यालयमा किन नबनाउने भन्ने हिसाबले हामीले मालिका नमुना माध्यमिक विद्यालयलाई 1 देखि 10 सम्म इङ्ग्लिस मिडियममा र नेपाली मिडियममा हुँदा एकदमै राम्रो छ।
भनेपछि उहाँले रोज्न सक्नुहुन्छ इङ्ग्लिसमा पढ्ने कि नेपाली भाषामा?
हजुर, के हो त अब आखिर भाषा रोजिया हो भने सामुदायिकमा पनि छ। त्यसैले अहिले शिक्षामा एकदमै पढ्नुपर्छ भन्ने मान्यता पनि छ। छोराछोरीमा खासै भेदभाव चाहिँ छैन।
अब शिक्षापछि अर्को कुरा भनेको स्वास्थ्य पहुँच है।
हजुर हजुर
स्वास्थ्यको पहुँच पनि निःशुल्क होस् भन्ने चाहना सबैको हुन्छ, आम रूपमा त्यो पुरा हुन सकेको छैन देशको यो सम्पूर्ण परिस्थितिले गर्दाखेरि।
हजुर।
त्यो के छ, कुनै पनि एउटा किसिमको जटिल बिमारी पऱ्यो भने कहाँ लैजाने, दौडाउने भन्ने त्यस्तो कठिन परिस्थितिको केही अन्त्य भयो?
त्यस्तो अहिले चाहिँ के छ भने हाम्रो पहिलेका 3वटा गाविसहरू, बुढीगङ्गा गाविस अनि जुगडा गाविस र मार्तडी गाविसका 3वटा गाविस मिलेर बनेको नगरपालिका हो।
हजुर
त्यहाँ 3वटा गाविसमा 3वटा स्वास्थ्य चौकीहरू छन्। स्वास्थ्य चौकीमा कम्तीमा 5 बेड जति बेड पनि राखिएका छन् त्यहाँ, र कर्मचारी पनि पूर्ण रूपमा राखिएका छन्। र अरू 5वटा अब रह्यो 3वटा ती भयो भने 6वटा जति हाम्रो सहरी स्वास्थ्य केन्द्र छन्। वडा वडामा सहरी स्वास्थ्य केन्द्रको व्यवस्था पनि छ। अहिले कर्मचारीहरू 2-2 3-3 जना पनि हामीले त्यहीँ राख्ने गरेका छौँ। र अब ल्याबको पनि त्यहीँ व्यवस्था गर्ने, त्यसका ल्याबका लागि किन अस्पतालमा आइरहने भन्ने हिसाबले हामीले ल्याबको व्यवस्था पनि अब गर्दैछौँ।
हजुर,
कर्मचारीहरू पनि हामीले व्यवस्थापन गरेका छौँ। अब त्यो सेवा जुन सदरमुकाममै आउनुपर्ने जिल्ला अस्पताल त छ हाम्रो त्यहाँ आउने भन्दा वडामै व्यवस्थापन होस् भनेर हामीले सहरी स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीको हामीले पूर्ण रूपमा व्यवस्थापन गरेका छौँ।
भनेपछि कुनै किसिमको गम्भीर प्रकृतिको बिरामी भएको अवस्थामा अकस्मात अस्पताल जानुपर्नेमा अझै पनि कठिनाइ चाहिँ देखिन्छ।
छ, त्यो चाहिँ छ। किन भन्नुहुन्छ भने वडा वडामा छन् सहरी स्वास्थ्य केन्द्रहरू, त्यसपछि स्वास्थ्य चौकीहरू त्यहाँ छन्।
त्यहाँ सबै कुरा समाधान नहोला नि। एउटा सुत्केरी महिलालाई कुनै अलि जटिल स्वास्थ्य समस्या देखियो भने त्यो स्वास्थ्य केन्द्रमै मात्र समाधान त नहोला।
हजुर हजुर। समाधान भयो भने भयो, नभए पनि हामी सदरमुकामसम्म, अनि त्यहाँ पहिले एम्बुलेन्स थियो हाम्रो, एम्बुलेन्स बिग्रेर हामीले फेरि त्यो व्यवस्थापन गर्न सकेका छैनौँ। अझै अहिले एम्बुलेन्स व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। पहिले पहिले हामीले बिरामीहरूलाई पनि सहयोग पनि गऱ्यौँ हामीले त्यहाँबाट। जस्तै कोही बिरामीलाई धनगढी पुर्याइदिनु पर्ने भयो, कोही गरिब छ दुखी छ भने उसलाई चाहिँ हामीले गाडीको व्यवस्था गरेर एम्बुलेन्स व्यवस्था गरेर हामीले पुर्याउने पनि गऱ्यौँ। अब एम्बुलेन्स बिग्रिसकेपछि हामीले उनको अवस्था हेरेर कस्तो अवस्था छ त त्यो अवस्था हेरेरै हामीले सेवा दिने गरेका पनि छौँ।
भनेपछि त्यहाँनिर तत्कालको लागि प्रदेश सरकारले पनि त केही गर्नुपर्ने देखियो होइन?
हजुर
त्यसको लागि केही पहल गर्नु भएको छैन? फेरि त्यो जनस्तरबाट भन्दा पनि यहाँहरूले नै गर्नुपर्छ त्यो पहल, किनभने यहाँका मान्छेहरू कोही बिरामी पऱ्यो भने एम्बुलेन्स पनि छैन भनेर त यहाँले त्यो माग त राख्नु पर्यो, त्यो आवश्यकता, त्यो प्रक्रिया केही भएको छ कि छैन त्यसो भए?
हजुर पहिले एम्बुलेन्स बाँडेको भन्ने सुनिएको हो, अब बडीमालिका नगरपालिकामा पुगेन, खै अब फेरि हामी समन्वय चाहिँ गर्छौँ प्रदेशसँग, सङ्घीय सरकारसँग।
हजुर हजुर।
हामीलाई एउटा नगरपालिकामा एम्बुलेन्स भइदियो भने अझै कतिपय दुखी बिरामीहरू अपेक्षा चाहिँ धेरै हुँदो रहेछन् नगरवासीका, मानव त्यहाँको स्थानीयका अपेक्षाहरू सानो सहयोग भइदिए पनि हामीलाई राहत पुग्थ्यो भन्ने भावना हुँदो रहेछ।
कस्तो कस्तो भन्नु तपाईँले त महसुस गर्नुहुन्छ नि त प्रत्यक्ष भेटेर उहाँसँग।
जस्तै हजुर
यो स्वास्थ्यको समस्या त तपाईँले भन्दै गर्दा एम्बुलेन्स थियो अहिले थिएन भनेको त धेरै गम्भीर विषय हो।
हजुर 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 गम्भीर हजुर
लाग्दा एउटा एम्बुलेन्स जस्तो लाग्ला, तर कसैलाई त्यहाँ केही आपत पऱ्यो भने त त्यो गम्भीर समस्या हुन्छ नि त्यो व्यक्तिको लागि, परिवारको लागि।
हजुर।
यस्तो परिस्थितिमा तपाईँले प्रत्यक्ष त्यहाँको जनताहरूसँग पनि कतिपय कुरा गर्नुभयो होला, के कस्तो अपेक्षा राख्नुहुन्छ त्यहाँका बासिन्दाहरूले?
उहाँहरूले त अब उहाँहरू भन्नुहुन्छ कि हामीलाई औषधि उपचार खर्च मानौँ एउटा भाडा नपाएर पनि धनगढी नेपालगञ्जसम्म जान नसकेका हुन्छन्, अनि त्यहीँ उपचार गर्नु परे पनि कतिपय टिकटै काट्ने पैसा पनि नभएका पनि हुन सक्छन्।
राज्यले गरिदिनुहुन्थ्यो?
उहाँहरूको अपेक्षा भनेको उहाँहरूले सहयोग गरिदियोस् नगरपालिकाले, 5000 भए पनि हाम्रो एउटा कार्यविधि बनाएको छौँ हामीले, आर्थिक सहयोग तथा उपचार सहायता कोष छ, कोषबाट उहाँहरूको निवेदन आउँछ। निवेदन आएपछि हामीले एउटा सिफारिस समिति छ कार्यविधि अनुसारको, त्यो सिफारिस समितिले छानबिन गर्छ र त्यो अनुसारको उहाँहरूलाई हामी औषधि उपचार खर्च अथवा आर्थिक सहयोग हामीले सहयोग गर्छौँ उहाँहरूलाई। त्यो सहयोगले उहाँहरूलाई राहत पुग्दो रहेछ कि मार्तडीबाट नेपालगञ्जसम्म धनगढीसम्म जानलाई पुग्ने उहाँको आते जाते खर्च, त्यो व्यवस्था चाहिँ हामीले गरेका छौँ।
तपाईँले भन्दा त निकै राम्रो सुनिरहेको छ क्या, तर यहाँनिर कस्तो छ भने जहाँसुकै होस् जुनसुकै ठाउँमा पनि सरकारी काम कहिले जाला घाम, हामी त धाउँदा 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 गऱ्यौँ, हाम्रो कामै भएन, हाम्रो समस्या नै समाधान भएन भनेर जनगुनासो सुनिन्छ नि, त्यस्तो गुनासो पनि त आउला नि।
हजुर, यो कस्तो हुँदो रहेछ भने हजुरको कर्मचारीहरूलाई अलिकति समस्या भनेको के हो भने नीतिगत रूपमा पनि जानै पर्ने, कानुनी रूपमा पनि जानै पर्ने र सेवा पनि दिनै पर्ने। त्यसले गर्दा कहिलेकाहीँ हाम्रो कानुनभित्रका कुराहरू, हाम्रो नीतिभित्रका कागजातहरू पुगेन भने उहाँहरूलाई अलिकति कागजात ल्याइदिनुहोस् है यही भनेर हामीले थोरै उहाँहरूलाई जानकारी दियौँ भने उहाँको एक दुई दिन ढिला पनि हुँदो रहेछ। किनभने कागजात नियमअनुसार पनि जानै पर्ने, नियमअनुसार नगए पनि ल नियमअनुसार जानै छोड्यो भन्ने त्यस्तो खासै अहिलेसम्म हाम्रो नगरपालिकामा सदरमुकामको नगरपालिका नै हो, एकदम मान्छेको सेवामा हामी कहिल्यै त्यहाँ खाली भइँदैन। कोरोना तपाईँको चैत 11 गतेदेखि लकडाउन सुरु भयो भने अहिलेसम्म हामीले कार्यालय बन्द गरेका छैनौँ, हाम्रो निरन्तर सेवा चलिरहेकै छ। भने त्यति बेला अब उहाँहरूले हाम्रो सेवा भएन रोकियो भन्ने कुरो खासै गुनासो आएको छैन। अहिले गुनासो कस्तो छ भन्नुहुन्छ भने हामीले दुईवटा दुईवटा सुझाव पेटिकाहरू राखेका छौँ, तर त्यो सुझाव पेटिकामा अब बानी नपरेर हो कि अथवा उहाँहरूले अब राख्न नसकेर हो कि उहाँहरूले त्यो होइन, त्यस्तो भए पनि त जानकारी त आउनु पर्थ्यो नि त, त्यो आउनु त्यही पनि गुनासो हो।
त्यो विश्वास नगरेर पनि हो कि हामीले भनेको कुराहरू सुनवाई हुँदैन भनेर पनि हुनसक्छ नि त त्यस्तो त।
किनभने हामीले गुनासो राख्यौँ, गुनासो उहाँहरूले चाहिँ हेरिदिनु भएन, अब हाम्रो भने जस्तो गरिदिनु भएन भन्ने गुनासो, फेरि गुनासोमा थप गुनासो पनि आउनु पऱ्यो नि त, त्यो पनि आएन। म त के चाहन्छु भने मैले हाम्रो नगरपालिकाभित्रका कर्मचारीहरू साथीहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई र बाहिरका सेवाग्राहीहरूलाई पनि तपाईँहरू केही न केही गुनासो राखिदिनुहोस् है, किनभने हामीलाई पनि सेवा दिने अझै अवसर बढ्छ। हामीले काममै ढिलाइ पो गरेका छौँ कि केही समस्या पो छ कि, त्यो उहाँहरूबाट सुझाव फिडब्याक आउनु चाहिँ धेरै राम्रो हो। फिडब्याक आएन भने अझै अगाडि बढिँदैन। त्यसैले उहाँहरूलाई म बारम्बार अनुरोध गर्छु, तपाईँहरू चाहिँ केही न केही फिडब्याक चाहिँ हामीलाई दिइदिनुहोस् भनेर।
हजुर, कोरोनाको अवधिको कुरा यहाँले गर्नुभयो, लकडाउनको कुरा पनि गर्नुभयो होइन, त्यस बिचमा पनि यहाँले कार्यालय सञ्चालनै गरेको कुरा पनि गर्नुभयो होइन।
हजुर हजुर गरेको हजुर
त्यति बेला एकदम धेरै त्रास थियो भनौँ न, के होला हो कोरोनाले के के नै गर्ला भन्ने एउटा डर सबैमा थियो, त्यो हिसाबले पनि एउटा सचेतना पनि अपनाएको पनि पाइयो होइन।
हजुर हजुर
अहिले परिस्थिति धेरै फरक भइसक्यो कि त्यो अवधिमा यहाँले मुख्य रूपमा आफ्नो भनौँ न प्रदेश स्तरमै नहो कि यस्तो किसिमको जोखिमले प्रदेशमा धेरै प्रभाव नपरोस्, त्यहाँका जनताहरू चाहिँ सुरक्षित रहन् कोरोनाबाट भन्नको लागि थुप्रै कामहरू भए भन्ने कुराहरू आउँछन् आउनलाई होइन।
हजुर
के के गर्नुभयो तपाईँको नगरपालिकाभित्र भनौँ न, त्यहाँका एक त कोरोना भन्ने के हो भनेर बुझाउन पनि त समय लाग्यो होला होइन, के कामहरू भए जस्तो लाग्छ नि यहाँलाई?
हजुर। हाम्रो नगरपालिका त सदरमुकामकै नगरपालिका भएकोले हाम्रो नगरपालिकाबाट कुण्डा क्षेत्रका 4वटा गाउँपालिका र एउटा गौमूल गाउँपालिकामा त्यही नगरपालिका भएरै जाने बाटो छ।
ए हजुर।
त्यहाँबाट हामीले हेल्प डेस्क राखेका थियौँ। हाम्रो जुन प्रवेशद्वार हो त्यहाँ सबै आउने जतिलाई हामीले उहाँहरूलाई चेक जाँच गर्ने स्वास्थ्यकर्मी राखेका थियौँ। त्यसपछि हामीले क्वारेन्टाइन पनि बनाएर राखेका थियौँ त्यहाँ।
प्रायः जसो त्यहाँ 2-4 दिन त्यहाँ बसेर अनि बल्ल गाउँपालिका अर्को गाउँपालिका जाने, त्यहाँको खर्च सबै व्यवस्थापन हाम्रो नगरपालिकाले नै गरेको थियो।
त्यति बेला दसैँ तिहार चाडबाड आएपछि त खुब गाउँमा अब सबै फर्कनुहुन्छ, फर्किसकेपछि अर्को आपद विपद आइपर्ने हो कि भन्ने डर पनि थियो नि त होइन?
हजुर, डर मान्छेमा धेरै थियो, तर अब पछि मान्छेहरूले यो चाहिँ सामान्य रहेछ, यो त्यति सजग रहनु चाहिँ पर्छ, मास्क चाहिँ सधैँ लगाइराख्नु पर्यो, हातमुख धोइराख्नु पर्यो, सेनिटाइजर लगाइराख्नु पर्यो, अनि सामाजिक दूरी कायम गरिराख्नु पर्यो भन्ने सचेतना हामीले नगरपालिका तर्फबाट पनि बारम्बार रेडियोमा बजाइरहेका थियौँ, यहाँ टिभी टेलिभिजनमा पनि बजाइरहेका थियौँ। उहाँहरूलाई त्यो जानकारी पनि गरायौँ। उहाँहरूले जुन लिनुपर्ने सेवा हो हामीले दियौँ उहाँहरूलाई।
एक हिसाबले सुदूरपश्चिम सुरक्षितै रह्यो है।
सुदूरपश्चिम अब धनगढीतिर त्यता कुरो गर्ने हो भने अलि त्रास पनि भयो भने पहाडतिरका जिल्लाहरूमा अलि सुरक्षित पनि रह्यो। हाम्रो खासै त्यस्तो अब घटना दुर्घटना चाहिँ हुन पाएन।
हजुर, अब अहिले कम भयो कि अहिले पनि त्यस्ता किसिमका चेतनाका कार्यक्रमहरू भइराखेको छ कि के छ अहिलेको परिस्थिति चाहिँ?
चेतना कार्यक्रम भइरहेका छन्, हामीले रेडियोमा पनि एफएममा पनि बजाउने गरिरहेका छौँ र बेला बेलामा सङ्घ संस्थाहरूको सहयोगले उहाँहरूलाई जानकारी गराउने पनि गरिरहेका छौँ। विद्यालयमा अब त्यहाँ विद्यालय बढी प्रभावित भएको क्षेत्र भनेको विद्यालय हो। विद्यालयमा पनि हामीले व्यवस्थापन समितिका अध्यक्षज्यूहरूसँग बैठक गऱ्यौँ, त्यसपछि प्रधानाध्यापकज्यूसँग बैठक गऱ्यौँ। उहाँहरूले के गर्ने त, विद्यालय सञ्चालन गर्ने कि नगर्ने भन्दाखेरि उहाँहरूले बिस्तारै हामीले जोड बिजोड प्रणालीमा आज एउटा कक्षा भोलि अर्को कक्षा, त्यसरी पनि हामीले लगभग बढी नभए पनि 2-2 घन्टा भोलिका भविष्यका कर्णधार भनेकै विद्यार्थीहरू हुन्। विद्यार्थीहरूको जीवन बर्बाद अलिकति एक महिनामा पछाडि धकेले पनि कति जीवन बर्बाद हुन्छ। त्यही भएर हामीले विद्यालय पनि सञ्चालन गर्नुपर्छ भन्ने हामीले गऱ्यौँ। त्यो त्यति बेला विद्यालय सञ्चालन गऱ्यौँ। अहिले त हाम्रो नियमित विद्यालय सञ्चालन पनि भइरहेका छन्। त्यही भएर खासै अब
त्यस्तो त्यतातिर अनलाइन क्लास भन्ने चाहिँ त्यो हुन सकेन।
अनलाइन क्लास चाहिँ पहुँच हुनेको त भयो पनि, किनभने गाउँ र बजार मिक्स भएर बनेको नगरपालिका छन्। गाउँतिर हामीले पहिला मेथड धेरै अपनायौँ, टोल शिक्षा।
हजुर,
टोल शिक्षामा पनि अब बालबालिकाहरू सब धेरै जम्मा भएपछि त त्यहाँनिर पनि भएन।
फेरि त्यहाँ पनि जोखिम भयो।
त्यसपछि अनलाइन गाउँमा नचल्ने, अनि सरहरूलाई पनि गाउँमा पठाउने, त्यहाँ गएर अरू केही नभए पनि रेडियो क्लास पनि हामीले सञ्चालन गऱ्यौँ 3 महिना।
हजुर।
3 महिनामा हामीले रेडियो क्लास पनि सञ्चालन गऱ्यौँ। रेडियोबाटै कक्षाहरू जस्तै 1 देखि 5 सम्म टोलमा, 6, 7, 8 र 9, 10 हामीले रेडियोबाट सरहरूलाई त्यहाँ बोलाएर नगरपालिकाले खर्च व्यवस्थापन गरेर रेडियोसँग समन्वय गरेर त्यो क्लास पनि सञ्चालन गऱ्यौँ। त्यसैले अहिले चाहिँ निरन्तर एकदम नियमित रूपमा विद्यालयहरू चलिरहेका छन्, कार्यालयहरू पनि बन्द भइरहेका छैनन्। अब फेरि PCR जाँच गर्ने हो भने पोजिटिभ पनि देखिएका छन्। अस्ति भर्खरै हामीले 248 जनाको PCR जाँच गराएको, विद्यार्थी र अन्य पब्लिक सबैको गराएको।
विद्यार्थीको। हजुर हजुर हजुर।
अब त्यहाँ 4 जना विद्यार्थीहरू र अन्य कर्मचारीहरू गरेर 17 जनाको पोजिटिभ।
भनेपछि कुनै किसिमको लक्षण देखेर आशंका नहुने, तर यहाँले त्यत्तिकै मात्रै परीक्षण गर्दा पोजिटिभ आयो।
होइन, छैन, पोजिटिभ चाहिँ देखियो हजुर, तर लक्षण चिन्ह केही पनि देखिएन। त्यहाँ अस्पताल पनि, जिल्ला अस्पताल पनि त्यहीँ छ।
त्यो हिसाबले कोरोनाको डर पनि हरायो भनेर बुझ्नु पर्यो।
हरायो हरायो हजुर
हजुर, अब त्यस हिसाबले हेर्दै गर्दा त फेरि कन्ट्याक्ट ट्रेसिङ भन्ने अर्को कुरा आउँछ नि होइन, त्यो गर्नुपर्छ हो।
हजुर।
यत्रो यति मात्रामा 17 जनामा देखिएपछि त त्यो परिवारभित्र पनि जाला भन्ने हिसाबको त्यो केही गर्नुभयो कि गर्नुभएन यहाँहरूले?
होइन, नेपाल सरकारकै निर्देशन के छ भने निर्देशिका गएको छ, कुनै जटिल समस्या आइलाग्यो अथवा चिन्ह लक्षण देखियो, जटिल समस्या भयो भने अस्पतालमा सम्पर्क गर्ने, अस्पतालमा पुग्ने, नत्र केही त्यस्तो छ भने होम क्वारेन्टाइनमा बस्ने, होम आइसोलेसनमा बस्ने। त्यही निर्देशनले गर्दा हामीले खासै गाह्रो चाहिँ भएन।
तर पनि यो सरकारको, केन्द्र सरकारले निर्देशन दिए पनि प्रदेश सरकारहरूले आफ्नो तर्फबाट पनि भूमिका निर्वाह गरेको छ।
हजुर,
केन्द्र सरकारले हात उठाएर हामी PCR test निःशुल्क गर्न सक्दैनौँ भन्दाखेरि कतिपय ठाउँमा प्रदेश सरकारले चाहिँ हामीले गरिरहेका छौँ हाम्रा यहाँका स्थानीयहरूको भन्ने प्रसङ्ग पनि आयो। केही फरक कामहरू पनि त गर्ने अधिकार त रहन्छ नि त्यहाँ, होइन र?
छ छ छ फरक काम छ। त्यही त हाम्रो विद्यालय चाहिँ खोल्नु हुँदैन भन्ने, खोल्नुपर्छ भन्ने काहीँ पनि थिएन, तर हामीले हाम्रो अवस्था हेरेर हामीले विद्यालय खोलिदियौँ र अहिले निरन्तर पढाइ सञ्चालन पनि भइरहेको छ।
नीतिमा पनि थिएन। हो हो। त्यसको सिको गरेर अरू प्रदेशमा पनि सञ्चालन हुन थालिसक्यो विद्यालय अब सबैतिर।
हजुर, सञ्चालन भयो हजुर। त्यसैले यो त वर्षभरि नै चल्यो भने के गर्ने त, वर्षभरि नै बन्द राख्ने त, अवस्था अनुसार नै गर्नुपर्छ भन्ने हो। हामीले त्यो 17 जना पोजिटिभ देखिने बित्तिकै त्यसलाई 10 दिनको लागि हामीले त्यहाँका 5वटा विद्यालय चाहिँ बन्द राख्यौँ 10 दिनका लागि, जो कि पुनः उहाँहरूलाई 10 दिन भइसकेपछि हामी पुनः सञ्चालन गऱ्यौँ।
हजुर
हामीले पुनः फेरि PCR test भयो, उहाँहरूको नेगेटिभ आयो, अनि खासै समस्या चाहिँ भएन।
हजुर। अब यो त भयो यहाँहरूले गर्नुभएको कामको आधारमा त्यहाँका जनताहरूले पाएको सेवा सुविधाको कुरा।
हजुर
अर्को मुख्य रूपमा भनेको त्यो नगरपालिका तबसम्म समृद्ध हुँदैन जबसम्म त्यहाँका जनता चाहिँ समृद्ध सम्पन्न हुँदैनन्, होइन?
हुँदैन।
गरिबीको रेखामुनि रहेसम्म नगरपालिकाले हामीले गजब गऱ्यौँ भनेर घमण्ड गर्ने अथवा गर्व गर्ने कुरा रहँदैन।
हजुर,
त्यो गरिबीका रेखामुनि रहेका जनताहरूलाई चाहिँ उनीहरूको आर्थिक हैसियत वृद्धि होस्, उनीहरूका आवश्यकताहरू पुरा गर्नको लागि नगरपालिकामा 5,000 मलाई सहयोग पाएँ म यसो गर्थेँ भन्ने स्थिति नहोस् भन्नको लागि त्यस्तो केही योजनाहरू, केही खाकाहरू बनाएर काम गर्ने त्यस्तो केही छ योजना प्लानहरू यहाँको?
मुख्य कृषि क्षेत्र आर्थिक विकासका लागि कृषि क्षेत्र प्रमुख छ। हाम्रो त्यहाँको नगरपालिकामा विभिन्न वडामा पकेट क्षेत्रहरू छन्। कुनैमा आलु पकेट छ, आलु उत्पादन गर्न मिल्ने, कुनै ठाउँमा तरकारी उत्पादन गर्न मात्रै मिल्ने, कुनै ठाउँमा मकै खेती गर्न मिल्ने, कुनै ठाउँमा ओखर खेती गर्न मिल्ने, स्याउ खेती गर्न मिल्ने, त्यस्ता पकेट क्षेत्रहरू छन्। गाई पालन गर्न सकिने। यहीँनिर हामीले भैँसी पालन गरोस् भन्ने हिसाबले हामीले भैँसीको त्यहाँ जब भैँसी चाहिँ ब्याउँछ उसलाई चाहिँ भत्ता, भैँसीको भत्ता त्यस्तो व्यवस्था गरेका छौँ। किनकि प्रोत्साहनका लागि कृषकलाई अझै प्रोत्साहन मिलोस्, उहाँहरूले झन् अझै भैँसी पालन गरोस्। ती कृषकहरूको उत्पादन, दुध उत्पादन गरे, मानौँ आलु उत्पादन गरे, तरकारी खेती उत्पादन गरे, कहाँ लैजाने त? हामीले अब कोल्ड च्याम्बरको व्यवस्थापन गर्ने गरेका छौँ। अब हामीले अगाडि बढाएका छौँ त्यसलाई। नगरपालिका बिचमा त्यहाँ हामीले कोल्ड च्याम्बर तयार गरेर तरकारी बजार, कृषि बजार व्यवस्थापन गर्ने। त्यसैले उहाँहरूबाट उत्पादन भएको जुन उत्पादक छ त्यो चाहिँ खेर नजाओस्, उहाँहरूको उत्पादन अझै बढ्दै जाओस् भन्ने हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसैले उहाँहरूलाई सायद आर्थिकका लागि उहाँहरूले पनि केही अगाडि बढाइदिनु भयो भने हामी उहाँको उत्पादनलाई खेर जान दिने अवस्थामा चाहिँ छैनौँ।
तर आफ्नो गाउँठाउँमा बस्दा आफ्नै गाउँठाउँको खेतीपाती होइन, त्यहीँका दाल चामल दुध दही मही खाएर त्यहाँको जनजीवन त वास्तवमै रमाइलो होला है।
हजुर, हामीले हाम्रो के छ भने नगरपालिकामा कार्यक्रम कुनै भयो भने हाम्रो त्यहाँ अर्ग्यानिक खाजा हुन्छ। अर्ग्यानिक तपाईँको हाम्रो ठाउँमा पाइने कोदो, कोदाको ढिँडो, फ्राई भएको ढिँडो, त्यसपछि फापर भन्ने हुन्छ, फापरको लड्डु, त्यसपछि अनि मार्से भन्ने हुन्छ, मार्सेको पनि लड्डु, अनि सिमी, सिमी हजुरलाई राजमा भन्छ नि त, सिमी, सिमीको चाहिँ दाल तरकारी अनि दुध, त्यो अहिले पनि हाम्रो अर्ग्यानिक छ।
हजुर, हो हो।
हामी नगरपालिकामा त्यो किन बनाइएको भने अझै अर्ग्यानिक खानाहरू उत्पादन होस्, बजारमा आएको भन्दा पनि गाउँमै उत्पादन गरेर खाओस् भन्ने हाम्रो मूल नारा, हाम्रो मूल लक्ष्य। त्यो भएको कारणले हाम्रो बाजुराको बडीमालिका नगरपालिकामा सदरमुकाममै भएको र त्यहाँ बढी सङ्घीय प्रदेश कार्यालयहरू भएकाले त्यहाँका सम्पूर्ण कर्मचारी उहाँहरूलाई पनि सायद खाना चाहिँ ताजा तरकारी, ताजा साग, दुध, ओरिजिनल तपाईँको अर्ग्यानिक दुध सही उहाँहरूले पाउँछ।
यो जङ्क फुडको संस्कृति छ नि, त्यस्तो गाउँमा पसेको छ कि छैन?
हजुर,
त्यो जङ्क फुड खान पायो भने चाहिँ गजब भइयो जस्तो कि।
जङ्क फुड कहिलेकाहीँ यो चाउचाउ बिस्कुट हुन्छ, खै अलिअलि मात्रामा त अब बजारमा आएकै हुन्छ, अलिअलि केटाकेटीहरूले कहिलेकाहीँ खाने गरेकै छन्। त्यति जङ्क फुड नै खानुपर्छ भन्ने चाहिँ छैन।
हजुर, अब अर्को भनेको कुनै पनि ठाउँ समृद्ध विकास हुनको लागि पर्यटन क्षेत्रको विकास महत्त्वपूर्ण हुन्छ।
हजुर,
अहिले हुन त पर्यटकहरूको आवागमन एकदमै कम छ, आन्तरिक पर्यटकहरू केही रूपमा अब जावत भए पनि बाहिरी पर्यटकहरू त अहिलेको परिस्थितिमा कठिन नै देखिन्छ। र पनि तपाईँ आफूले अब जसरी नेतृत्व लिएर काम गरिराख्नु भएको स्थितिमा एकदम आकर्षक पर्यटकीय गन्तव्यहरू जुन छन् त्यसको विषयमा अलिकति बताइदिनुहोस् न। अब बाजुरामै जाउँ घुमौँ भन्नेहरूको लागि, अहिले हेर्दै गर्ने दर्शकहरूको लागि पनि हुनसक्छ, यहाँ चाहिँ प्रचुर सम्भावना छ, घुम्नको लागि रमणीय स्थलहरू छन्, यहाँले आफैले आउनुहोस् है भनेर आह्वान गर्नु पर्यो भने कुन कुन ठाउँलाई सम्झेर भन्नुहुन्छ यति बेला?
अब बाजुरा जिल्ला तपाईँको धेरै जिल्लाहरूको बिचमा छ। छिमेकी जिल्लाहरू अछाम, बझाङ, हुम्ला, मुगु, कालीकोट यी जिल्लाहरूको बिचमा छ।
हजुर
त्यहाँका बाजुरामा भएका मुख्य गरेर धार्मिक स्थलहरू भनेका बडीमालिका जुन जनै पूर्णिमामा हाम्रो मेला लाग्छ त्यहाँ टाढा टाढाबाट पनि आउनुहुन्छ उहाँहरू, डोटी, अछाम, कालीकोट, जुम्ला त्यहाँबाट आउनुहुन्छ।
हजुर।
त्यसपछि बुढीनन्दा पर्यटकीय छ। तर अब बडीमालिकामै भएको भनेको हाम्रो कालाजग्रा पर्यटकीय स्थल छ, जहाँ गुफा ताल छ, गुफाभित्र ताल छ।
ताल छ, हजुर
हजुर, त्यहाँ पनि प्रदेश सरकारकै सहयोग समन्वयमा सिँढीको व्यवस्था गरिएको छ त्यहाँ जाने। त्यहाँ मन्दिर पनि छ। त्यहाँ सबसम्म म सुनिरहने श्रोता मित्रहरूलाई उहाँलाई अनुरोध गर्छु, हाम्रो त कालाझाग्रा पर्यटकीय स्थल छ, बाटोमै भएको हाम्रो बिरेखोला झरना छ, जुन झरनामा मान्छेहरू दिनौँ दिन गइरहेका पनि छन् हेर्नलाई, बाटोमै रहेको छ।
हजुर।
जाल्पा देवी मन्दिर छ, दह डाँडा भन्ने छ, दह डाँडा, डाँडामा दह छ, सानो पोखरी, त्यो ठाउँ छ। ती ठाउँहरूमा उहाँहरूलाई हेर्नलाई म अनुरोध गर्दछु। अर्को कुरा हाम्रो खप्तड पनि, खप्तड नेसनल पार्क पनि नजिकै रहेको छ हाम्रो जिल्लाकै सिमानामा। त्यसै उहाँहरूलाई पनि खप्तडमा घुम्न र रारा पनि हाम्रै बाजुरा भएर जान सकिन्छ। बाजुराबाट जाने मार्ग पनि, रारा जाने मार्ग पनि बाजुराबाटै भएर छ।
हजुर, त्यस्तो आवागमन कतिको सहज छ त ती ठाउँहरूमा, स्थानहरूमा पुग्नको लागि, घुम्नको लागि?
आगमन भन्दाखेरि मेन बाटोभन्दा छेउमै छ, नजिकै। केही तीर्थस्थलहरू, पर्यटकीय स्थलहरू प्रायःजसो जङ्गलतिर अथवा डाँडातिर, हजुर, रमाइलो हुने, हजुर, त्यस्तो छ।
त्यहाँ जाँदै गर्दा पनि अलिक रोमाञ्चक हुन सकोस् यात्रा, होइन?
जस्तै अब मालिका छ भने हाम्रो मालिकामा तपाईँको बर्सातमा साउन भदौतिरको जनै पूर्णिमामा त्यहाँ मेला लाग्छ। त्यो जाँदाखेरि एकदम सकस छ, तर त्यहाँ पुगेपछि मान्छेहरू सन्तुष्ट हुन्छन्। पाटन छ कति राम्रो, त्यहाँबाट पुरै हेर्न लायक
यसरी पनि बुझौँ, एकदम सहज भयो भने त्यो ठाउँको मूल्य महत्त्व अलिक कम हुने जस्तो, होइन?
महत्त्व पनि हुँदैन। हजुर
अलिक जटिल यात्रा गरेर त्यसको यात्राको अनुभव लिँदै गयो भने त्यो ठाउँसम्म पुग्दा फेरि पाउने आनन्द बेग्लै हुन्छ है।
हजुर, अहिलेसम्म बाजुरा जिल्लामा जानुहुने बाहिरका सम्पूर्ण सङ्घीय कार्यालयका र प्रदेश कार्यालयका कर्मचारी सरहरू उहाँहरू सबै त्यहाँ बडीमालिकामा पुग्नुभएकै छ। हजुर
तर अर्को कुरा नि, यी ठाउँहरू छन् भन्दै गर्दा पनि त्यहाँसम्म पर्यटक आवागमन होस् भन्दाखेरि प्रचार प्रसार चाहिँ मुख्य कुरा हुन्छ नि त।
हजुर, प्रचार प्रसार छ।
त्यो कतिको गरेको छ त नगरपालिकाले ती ठाउँहरूमा घुम्न आह्वान गर्न?
हामी बडीमालिका मन्दिर, कालाझाग्रा हाम्रो उसमै राखेका छौँ, हामीले हाम्रो वेबमै राखेका छौँ।
हजुर
फेरि हामीले विभिन्न प्रमाणपत्रमा राख्दाखेरि पनि हामीले त्यहाँको ठाउँहरू राखेका छौँ। हामीले बडीमालिकामा जानका लागि रोड बिच बिचमा पुगिसकेका छ हाम्रो बाटो, र केबुल कारको पनि हामीले अवस्था अध्ययन गरेका छौँ। त्यहाँसम्म जानलाई कोर्द, बुढा कोर्दसम्म जानलाई केबुल कारको पनि हामीले अब त्यसको अध्ययन चाहिँ अगाडि बढाउने भनेका छौँ।
हजुर, अब लगभग हामी अन्त्यमा छौँ कार्यक्रमको, होइन?
हजुर
समग्रमा हामीले यहाँले जसरी जिम्मेवारी लिएर काम गरिराख्नु भएको छ, काठमाडौँ आउनुभएको क्रममा बाजुराभित्र पनि बडीमालिका नगरपालिकाले के कस्ता काम गरेका छन् भनेरै हामीले जनतालाई यो सूचित गराउन खोजेका हौँ।
हजुर,
अब अन्त्यमा जाँदा जाँदै केही त चुनौती त पक्कै छ नि यहाँलाई काम गर्न, होइन? केही कुराहरू तपाईँले भन्नुभयो सरकारसँगको समन्वयमा गर्नुपर्दा गर्दाखेरि केही नीति नियमहरू यहाँहरूले पालना गर्नुपर्छ, र पनि यस्ता चुनौतीले केही अवरोध छन् भन्नुपर्दा ती कुराहरू चाहिँ के के हुन् त?
चुनौतीहरू भन्नुपर्दा स्थानीय तहमा सङ्घीय ऐन नियमावली नबन्दा हामीले ऐन नियमावली बनाएर पनि कति बेला अप्ठ्यारो भइरहेको छ।
हजुर।
सङ्घीय ऐन नियमावलीसँग बाजिएको अवस्था छ। जस्तै उदाहरणको रूपमा निजामती सेवा ऐन नियमावली, त्यो निजामती सेवा ऐन नियमावलीले पनि अहिले के भइरहेछ भने कर्मचारीहरूलाई विभेद जस्तो देखिएको छ। स्थानीय तहका कर्मचारी भन्दाखेरि उहाँहरूले लोकसेवाबाट आइसकेपछि तालिम पनि पाउनु भएको छैन। हामी तालिम बिनाका कर्मचारीहरूले काम गरिरहनु भएको छ। र विभिन्न ऐन नियमावली जस्तै शिक्षा ऐन नियमावली, शिक्षा नयाँ सङ्घीय ऐन नियमावली बनेकै छैन। त्यो बनिदियो भने हामीलाई अरू ऐन नियमावली अनुसार जान सजिलो छ। जस्तै विद्यालय व्यवस्थापन समिति गठन गर्न पालिकाले त आफ्नो आफ्नो तरिकाले पनि बनाएका छन् नि। त्यो अवस्थामा कहिलेकाहीँ कानुन बाजिने समस्या पनि छ।
त्यसले कठिनाइ चाहिँ हुन्छ, कानुनी रूपमा कठिनाइ भयो यहाँहरूलाई काम गर्नको लागि।
हजुर, कानुनी रूपमा कठिनाइ छ। जस्तै सङ्घीय ऐन नियमावली बन्यो भने हामीलाई त्यही अनुसार हामीले कानुन बनाउन सक्छौँ। त्यो गर्दाखेरि कसै डिबेट आउँदैन, बाधा अवरोध हुँदैन, त्यो समस्या चाहिँ छ।
हजुर हजुर। अब जहाँ जाँदै एउटा छुटाउनै नहुने विषय यहाँनिर जस्तो छाउपडी प्रथाको कुरा पनि छ, यो कुरीति हो भनेर पनि छ, त्यो लामो समयदेखि स्थापित।
हजुर
त्यस्तै अब जातीय विभेदको कुरा, होइन, त्यस्ता यो सामाजिक कुसंस्कार कुरीतिहरूको जुन जग छ त्यो जगलाई चाहिँ निर्मूल गर्नुपर्छ अथवा हटाउनुपर्छ भन्ने कुरामा सफल भइयो या अझै पनि त्यहाँ चुकिएको छ जस्तो लाग्छ यहाँलाई?
हजुर, त्यो सब हामी सफलताकै क्रममा छौँ। हाम्रो नगरपालिकाको नीतिमा के छ भने उपप्रमुखसँग महिला कार्यक्रम छ। यसमा विभेद नहोस् भनेर हामीले महिलासँग सम्बन्धित, लैङ्गिक समानतासँग सम्बन्धित धेरै कार्यक्रमहरू छन्।
त्यो मध्येको छाउपडी गोठमुक्त वडा बनाउने हाम्रो पूर्ण लक्ष्य छ। हाम्रो लगभग 1-2 वडाहरू बाँकी छन्, अरू वडाहरू हाम्रो छाउपडी गोठमुक्त भइसकेका छन्।
त्यो छाउपडीको त्यो गोठ चाहिँ भत्काउने, सोचको गोठ नभत्केसम्म त फेरि भएन नि त त्यो निर्मूल त।
अझै हामी होइन गोठ भत्काउने एउटा नेपाल सरकारकै प्रावधान र पालिकासँग पनि समन्वय हुँदाखेरि त्यो पनि भयो। कतिपय ज्यान गइरहेका पनि छन् त्यहाँ, छाउ गोठमै ज्यान गए। त्यो सचेतनाले गर्दा अहिले पनि अझै पनि के छ भन्नुहुन्छ भने यो शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता के हो भने जति शिक्षित घर परिवारहरू छन् त्योभित्र त्यस्तो विभेद भएको देखिँदैन। जुन घरमा अलिकति शिक्षाको कमी छ त्यहाँ चाहिँ समस्या आइरहेको छ, तैपनि उहाँहरूलाई हामी कन्भिन्स गरेर उहाँहरूलाई सम्झाएर यो छाउपडीलाई, छाउपडी भनेको एउटा फुल फुल मात्रै हो, फुल फुल्ने हो, त्यो चाहिँ कुनै खराबी चाहिँ छैन। फुल नफुलेसम्म फल चाहिँ लाग्दैन। त्यसैले छाउपडी भनेको एउटा प्रक्रिया मात्रै हो भन्ने उहाँहरूलाई हामी बेला बेलामा जनचेतना, यो महिलासँग उपप्रमुख कार्यक्रम छ, त्यो कार्यक्रमभित्रका विभिन्न कार्यक्रमहरूमा हामीले जनचेतनामूलक कार्यक्रमहरू, उहाँहरूसँगलाई कन्भिन्स गर्ने कार्यक्रमहरू, वडा घोषणा गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ र अहिलेको अवस्थामा कम भइरहेछ। अहिले जातीय छुवाछुत पनि त्यही हुन्छ। तपाईँको शिक्षा, जोसँग शिक्षा छ, शिक्षित छ, त्यो व्यक्तिले कुनै विभेद भेदभाव गर्दैन। जोसँग शिक्षा छैन उसले चाहिँ कहिलेकाहीँ विभेद गरेको अवस्था पनि देखिन्छ। तर अहिले पहिलेका जस्तो चाहिँ छैन। अहिले जाति भेदभाव पनि छैन, छाउपडी पनि छैन, खुल्ला दिशामुक्त अहिले कतै पनि घर घरमा शौचालयको व्यवस्था छ।
शौचालय छ।
अहिले पहिले भन्ने भने अहिले धेरै परिवर्तनहरू भइरहेका छन्।
आशा गरौँ योभन्दा धेरै उज्याला दिनहरू आउन् होइन, सबै जनताले सुख समृद्धि जुन सरकारले लिएको नारा छ त्यो सार्थक होस्, हामी यही कामना गर्छौँ।
हजुर,
यहाँलाई यो समय र साथको लागि धन्यवाद।
धन्यवाद। यहाँले पनि बाजुराको बडीमालिका, विकट जिल्ला बाजुराको बडीमालिकाका विभिन्न राम्रा कुराहरू, सफलताका कुराहरू र सुधार गर्नुपर्ने कुराहरू राख्ने मौका दिनुभएकोमा म यो प्राइम टेलिभिजन परिवारलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु।
यो विकट जिल्ला भनेर हटाएर जिल्ला बाजुरा मात्र भन्न पाइयोस् कि, यही छ चाहना।
हामी त्यही लक्ष्यमा छौँ।
हस्
बाजुरा स्वतन्त्र नभएर एउटा जिल्ला, विकसित जिल्ला हो भन्नेमा हामी लागि पर्नेछौँ भन्ने मेरो प्रतिबद्धता चाहिँ छ।
हस्, फेरि पनि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम प्राइम इस्युमा हामीले आज बाजुराको प्रसङ्ग जोड्यौँ। विशेष गरी बडीमालिका नगरपालिकाले गरेका कामहरू र त्यहाँका जनताहरूका आवश्यकता र ती उहाँहरूका आवश्यकता पूरा गर्नका लागि देखिएका चुनौतीहरू के छन्, यिनै विषयमा केन्द्रित रह्यौँ। आजलाई प्राइम इस्यु यति नै, बिदा पाउँ। नमस्ते।